सङ्घेला क्याप्सुचे, छोइला क्याम्सुजेन, घेदुङला क्याप्सुचे। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। प्रमुख अतिथि कन्सुलर सुधीर भट्टराई, उपस्थित विशिष्ट पाहुनागण, दाजुभाइ तथा दिदीबहिनीहरू, 2851 लुक लोछारको अवसरमा उपस्थित सम्पूर्ण महानुभावहरूमा लोछारको ज्याबडानबा छेरेङ्गै आसिना। आज यो लोछारको पावन अवसरमा हामी जम्मा भएका छौँ। लोछारबारे धेरै जिज्ञासाहरू पनि आएको मैले सुनिराखेँ यो अध्यक्षताको क्रममा, र यस अवसरमा आफूले सुनेको, बुझेको, सिकेको र जानेको कुराहरू यहाँसम्म राख्न चाहन्छु म। या लोछारबारे स्पष्ट पार्न जरुरी छ भन्ने मलाई लागेको छ। हावा, पानी, खोला नाला, वन जङ्गल र माटो अनुरूप सामाजिक संस्कृति, जीवनशैली र सभ्यताको विकास भएको पाइन्छ। यही विकसित शैलीलाई संस्कृति भनिन्छ। संस्कृति जातिको पहिचान हो। लोछार मङ्गोल मूल आदिवासी जनजातिहरूमा ठुलो सांस्कृतिक चाड पनि हो। नेपालको धेरै समुदायहरूको लागि लोछार वास्तवमा साझा चाड हो। लोछारले लोछार मान्ने समुदायलाई एकै ठाउँमा भेला पार्नुका साथै यसले प्रकृतिमा हुने नियमित परिवर्तनले बुझाउने र त्यस अनुकूल मानव गतिविधिलाई निर्देशित गरिरहेको हुन्छ। लोछार चाड विभिन्न समुदायमा साझा हुँदाहुँदै पनि विभिन्न समुदायबीच मान्ने तरिका दिनमा विभिन्नता पाइन्छ। यसको मूल कारण इतिहासको पछिल्लो कालमा नेपालका जनजातिहरूमा जनजातिहरूको एउटै राजनैतिक शक्ति केन्द्रको अभाव हो भन्ने मलाई लागेको छ। तत्कालीन राज्यले लोछारलाई अवहेलना गरिरह्यो, यो ओझेलमा परिरह्यो। यो पञ्चायतकालदेखिको कुरा हो। आदिवासी जनजातिहरूको संस्कृतिले लामो समयसम्म अन्यलको स्थिति भोग्नु पर्यो। यसको लागि हामीले धेरै प्रयास, छलफल, सङ्घर्ष र कार्यक्रमहरू सम्पन्न गरे विगतमा। अन्ततः तपाईँ हामी जस्ता सचेत लोछार प्रेमीहरूको सांस्कृतिक पुनर्जागरण अभियान राज्यले आफ्नो सहमति जनाएको छ र यो लोछारलाई राष्ट्रिय चाडको रूपमा मान्यता प्राप्त भएको छ। र अस्तिको दिनमा एक दिन सरकारी छुट्टी भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। लोछारको अवसरमा यो सरकारी मान्यता प्राप्त भइसकेको छ। विक्रम सम्वत 2051 सालको पुस 16 गते लोछारले सरकारी मान्यता प्राप्त गर्यो र श्री 5को सरकारले लोछार मान्ने सरकारी कर्मचारीलाई प्रत्येक वर्षको माघ शुक्ल प्रतिपदाको दिन, अस्तिको दिन पर्यो त्यो चाहिँ बुधबारको दिन, आज हामी शुक्रबार आउँदैछौँ, लोछारको सार्वजनिक बिदा दिने गरेको छ माघ शुक्ल प्रतिपदाको दिनमा। त्यसलाई लोछार मुख्य लोछार हो भनेर सरकारले मान्यता दिएको छ। त्यस दिनदेखि लोछारले नेपालमा राष्ट्रिय संस्कृति पर्वको रूपमा मान्यता प्राप्त गरेको छ र यो तामाङ लगायत जनजातिहरूको सांस्कृतिक चाडको रूपमा स्थापित हुन पुगेको छ। अब लो भनेको के हो, अब यसको उत्पत्ति कसरी भयो, म अलिकति स्पष्ट पार्न चाहन्छु यहाँहरू सामु। लोको अर्थ हामी सबैलाई थाहा छ, यो वर्ष हो, यो पात्रो फेरिने हो, क्यालेन्डर फेरिने हो। यो लोछार भनेको नयाँ छार, लो भनेको वर्ष र छार भनेको नयाँ वर्षको आगमन हो। 12 लोको लागि 12वटा जीवजन्तुले प्रतिनिधित्व गरेको हुन्छ। त्यो हामीले यो अहिले ब्यानरमा देख्न सक्नुहुन्छ तपाईँहरूले। 12 वर्षको चक्र दोहोरिएपछि पुनः त्यही लो आउँछ। 12 वर्षपछि फेरि त्यो लो फेरि पुनः दोहोरिन्छ। 12 वर्षको चक्रले 5 चक्र पुरा गरेपछि पुनः त्यही खाम आउँछ। खाम भनेको तपाईँले बुझ्नुहुन्न होला, यो चाहिँ यो 5 एलिमेन्ट्स भन्छ यो अङ्ग्रेजीमा चाहिँ, हाम्रो चाहिँ खाम भन्छ, 5वटा खामहरू हुन्छ। अब लोछार उत्पत्ति कसरी भयो र यो लोछारमा यो जन्तुहरू कुन कसरी बस्न गयो भन्ने कुराहरू त्यसको आफ्नै कथाहरू छन्। बुद्ध स्वर्ग जाने बेलामा जनावरहरूलाई भेटेको कथा, ज्ञानक चिनलाई चाहिँ यो तामाङ भाषामा छोई भाषामा ज्ञानक भन्दो रहेछ क्या, चिनलाई ज्ञानक र अनि भारतलाई ग्यागर, ग्यागरलुङ रिङ्गिवा कि ज्ञानक रिङ्गिवा होइन, त्यो खालको भन्ने चलन रहेछ।
यो ज्ञानक चीनमा फकमा ज्याम्बल मञ्जुश्रीलाई भनिन्छ। जस्तो अहिले सबैजना जिज्ञासा होला, बुद्ध जन्मेको 2500 अहिले समथिङ कति वर्ष पुग्यो र अहिले यो चाहिँ किन 2851 पुग्यो भन्दाखेरि वास्तवमा यो चाहिँ मञ्जुश्री सम्बत हो। मञ्जुश्री सम्बत हाम्रो छेउमा जुन थाङ्कामा देखिन्छ त्यो फापा चेङ्रेसी यसको सम्बत हो। यो मञ्जुश्रीबाट यस चाडको प्रचलन सुरु भयो। चीनमा बादशाहको छोरीलाई तिब्बती मन्त्रीले सशस्त्रमा हराएर जितेको कथाहरू पनि फेरि यो लोछारमा जोडिएको छ। अब लोछारमा अघि हाम्रो नवराज भाइले पढ्नुभएको थियो यो अन्तर्राष्ट्रिय तामाङ घेदुङले पठाएको पत्र। यसमा चाहिँ उल्लेख गर्नुभएको थियो कि यो 2851 लुक लोछार भेडा वर्ष स्त्री वर्ग सिङखामको शुभ अवसरमा भनेको छ क्या। यो चाहिँ स्त्री वर्ग, यो फो र मो भन्छ कि तामाङमा चाहिँ यो मेल र फिमेल, यो चाहिँ स्त्री वर्ग रहेछ र यो चाहिँ सिङखाम परेछ। काठ, सिङ भनेको काठ हो र यो काठ खाम परेको रहेछ यो वर्ष चाहिँ। अब लोखोर्लो चक्र त अब हामीले प्रायः सबैले गनिसक्नुभयो होला यो कहाँबाट सुरु भयो र 12वटा हामीले यो ब्यानरमा पनि मोटामोटी देख्न सक्नुहुन्छ। अब दिनको 24 घन्टा र दिनमा बदलिने क्षणहरू पनि लोले कसरी चाहिँ प्रभाव परिरहेको हुन्छ त्यो बारे पनि हामीले यस्तो कुनै अवसर पाएमा त्यो बारे पनि हामीले व्याख्या गरौँला, त्यो छलफल गरौँला। अब चन्द्रमास र वर्षको निर्धारण कसरी हुन्छ त? यो पात्रो भन्दा साथै कस्तो हुन्छ भने कि सौर्य पात्रो हुन्छ कि चन्द्र पात्रो हुन्छ, मैले भन्दै आएको कुरा हो। यो लोछार चाहिँ हाम्रो चन्द्र पात्रोसँग आधारित छ। सौर्य पात्रोमा पनि जुन खालको तिथि राखेको छ वास्तवमा त्यसैलाई नै हामीले मितिको रूपमा मानेर हामीले त्यो तिथिलाई यो लोछारको रूपमा मानेका हौँ। चन्द्र पात्रोमा एक सालमा 364 दिन मात्र हुन्छ, तर पूर्ण महिनामा 29 र हाफ 29.5 दिन हुन्छ। यसलाई दैनिक पात्रोमा उल्लेख गर्दा प्रत्येक जुन खालको परिवर्तन आउँछ त्यसले गर्दाखेरि हामीले त्यो नयाँ वर्ष चन्द्र पात्रो र यो हाम्रो लोछार र सौर्य पात्रोमा त्यो खालको पहिलो वर्षको चाहिँ फरक पर्न गएको हुनसक्छ। अब यो विभिन्न लोछार कसरी भयो भने अघि एकजना वक्ताले पनि भन्नुभएको थियो, यो यही मञ्चमा पनि अस्ति भर्खरै पनि लोछार मनाएको थियो। अब फेरि पनि हामी आज पनि मनायौँ, फेरि पनि मनाउँदैछौँ, मलाई थाहा छ। फेरि पनि एकचोटि हामी ग्याल्बो लोछार भनेर हाम्रो जुन शेर्पा समुदायहरूले मनाउनुहुन्छ त्यो चाहिँ फेरि मनाउँदैछौँ हामी। अब यो विभिन्न लोछार परम्परा कसरी सुरु भयो भन्ने कुरा फेरि अर्कै विषय हुनसक्छ। मुख्यतः के कुरा स्पष्ट पार्न चाहन्छु भने यो हाम्रो जुन चन्द्र पात्रोको परम्परा छ यसलाई के कुरा स्वीकार्छु भने यो चाहिँ चिनियाहरूको अथवा तिब्बतीहरूको ज्योतिषी परम्परासँग नजिक रहेको छ। अब लोछार अस्ति भर्खर मनाएको थियो एउटा तोला लोछार भनेर हाम्रो गुरुङ साथीहरूले यही मञ्चमा मनाउनु भएको थियो, म पनि सहभागी हुने अवसर प्राप्त गरेको थिएँ। अब तोला लोछार बारे भन्नुपर्दाखेरि यो मङ्सिर महिनाको अन्त र पुसको सुरुवाततिर अर्थात् पुस शुक्ल प्रतिपदाको दिन पर्दछ। यो चिनिया परम्पराभन्दा एक महिना अगाडि पर्दछ। तिब्बतीहरूको भनाइमा यो मूल लोछारको पूर्व तयारी हो। अब अहिले जुन मनाउँदैछ त्यसलाई नाम दिएको छ सोनाम लोछार भन्छ। सोनाम भनेको चाहिँ किसानहरूले मान्ने लोछार हो भनेर भनिएको छ यसमा। यो माघ शुक्ल प्रतिपदाको दिन पर्दछ। सोनाम भनेको किसान हो र किसानहरूले वसन्त ऋतुको आगमनसँगै लोछार मानेर खेतीपातीतिर लाग्छ यो लोछार। अब त्यसपछि भर्खरै मैले उल्लेख गरेको थिएँ ग्याल्बो लोछार, अब नेक्स्टमा हामी मनाउन जाँदैछौँ, सम्भवतः यही मञ्चमा हुनसक्छ। यो पाँचौँ दलाई लामाको ज्योतिषशास्त्र सेतो कालो प्रश्नोत्तर सन् 1222 तदनुसार तिब्बती सम्वत रब्जुङको अग्नि बदेल वर्षमा मङ्गोल बादशाह चाङ्गेज खाँले तिब्बतको सिन्हु प्रान्त राजा मिङ्ग्याको शासन जितेको खुसियालीमा यो लोछार मनाउँदै आएको। तिब्बती पात्रोको पहिलो महिनालाई होर दाङ्बो, होर भनेको मङ्गोल र दावा भनेको महिना उल्लेख गरिएको छ। यो फागुन महिनाको शुक्ल पक्षको दिन पर्दछ। एउटा कमन कुरा के हुनुहुन्छ भने के छ भने यसमा शुक्ल पक्ष प्रतिपदा औँसीको भोलिपल्टले हामीले लोछार मनाएको छौँ। अब लोको के महत्त्व छ त? तपाईँलाई अनौठो हुन लाग्छ, लोको के महत्त्व, यसको धार्मिक महत्त्व छ त्यो त थाहा छँदैछ। यसको सामाजिक महत्त्व अहिले हामीले देखिरहेको छ। हामी एकअर्कामा एउटै मञ्चमा आइपुगेका छौँ, एकअर्काले चिन्ने मौका पाएको छ। हाम्रो नेपाल सरकार प्रतिनिधि कन्सुलरजी हुनुहुन्छ, उहाँले सङ्घ संस्थाप्रति र हाम्रो सहुलियतको लागि धेरै कुरा प्रतिबद्धता जाहेर गर्नुभएको छ। वास्तवमा यो अवसर हो, यो सामाजिक महत्त्व यो लोछारले जुटाइदिएको छ। आजको जुन अवसरहरू, जुन प्रतिबद्धताहरू जुन हाम्रो लागि सहज बनेको छ, यो लोछारको कारण एक हो भन्न चाहन्छु। त्यसपछि आर्थिक महत्त्व म भन्नुपर्दाखेरि लो परम्परा चन्द्रमाको गति र प्रकृतिको नियमसँग आधारित छ। सुरुमा भनेको थिएँ यो चन्द्रपात्रोसँग आधारित छ। यो चन्द्रमाको गति र प्रकृतिको नियमसँग आधारित छ। जनावर चिन्ह महिनाले कुन समयमा खेतीपाती गर्ने, पशुपन्छी कसरी कहिले प्रजनन हुन्छ र यसको प्रक्रियाहरू कस्तो हुन्छ भन्ने बारे ज्ञान दिन्छ। हामीले खामबारे पनि ज्ञान, मतलब खामबारे पनि अलिकति जानकारी गराएको थियौँ। यो नेपालीहरूको मुख्य पेसा चाहिँ कृषि र पशुपालन भएको हुनाले योहरू चाहिँ हामीले जानिराख्नु जरुरी छ र यसको आर्थिक महत्त्व छ लोछारको भन्ने मलाई फेरि दोहोऱ्याउन चाहन्छु। स्वस्थ जीवनको महत्त्वमा भन्नुपर्दाखेरि सिधाभन्दा अन्नपानीको शरीर र अलिक आध्यात्मिक भएर भन्नुपर्दा शरीर पञ्चतत्त्वले बनेको छ। पञ्चतत्त्व नै पाँच खामहरू हुन्। भर्खरै हामीले भने यो सिंह खाम परेको छ र त्यसको असर कस्तो हुन्छ र हामीले त्यसको नकारात्मक असरलाई कसरी निराकरण भन्ने कुरा हामीले फेरि विस्तृत रूपमा भन्दै गरौँला। अब संस्कृति महत्त्वमा अघि हाम्रो उद्घोषक साथीले भन्नुभएको थियो, जसले जे बोल्नुहुन्छ उहाँ चाहिँ त्यसको के अरे जिम्मेवारी उहीँ हुनुहुन्छ भन्नुभएको छ। अनि यसमा मलाई के भन्न चाहन्छु भने लोछारले आदिवासी जनजातिहरूलाई हिन्दू समाजभन्दा भिन्न र स्वतन्त्र पहिचान छ यिनीहरूको रहेछ भन्ने कुरा इङ्गित गरेको छ र यो संस्कृति जातिको पहिचान हो भन्ने पनि फेरि दोहोऱ्याउन चाहन्छु। त्यसो त यो बालक जन्मेपछि हाम्रोमा पण्डित युज के अरे लागु बोलाउँदैन, लामाहरू बोलाउँछ र कुन खाम अब गन्दै जान्छ अनि कुन खाममा र कुन केमा पर्यो भनेर त्यसको आधारमा नाम राख्ने गर्छ। सायद हाम्रो शेर्पा समुदायमा पनि त्यस्तै नै हुन्छ। अब लो चाहिँ यो एकदम रूढिवादी हो कि यो विज्ञान सम्मत पनि छ हो त? त्यसबारे भन्नुपर्दाखेरि लो परम्परा मान्नु अन्धविश्वास होइन। यो चन्द्रमाको गति र प्रभावको आधारमा हेर्ने वैज्ञानिक विश्व दृष्टिकोण हो। मानव शरीर र पृथ्वीमा पानीको अंश उस्तै उस्तै हुन्छ। जसरी पृथ्वीको सागर महासागरमा चन्द्रमाको प्रभावले ज्वारभाट उत्पन्न हुन्छ, त्यस्तै मानव शरीरमा पनि चन्द्रमाको प्रभाव परिरहेको हुन्छ। यसबाट प्रकृतिको नियम बुझ्न सजिलो हुन्छ। यो अन्धविश्वासको आधारमा भाग्य वा फलको भविष्यवाणी गर्ने होइन, आधारभूत प्राकृतिक तत्त्वहरूको संयोग, वियोग, अन्तर्क्रिया र अन्तर्सम्बन्धका आधारमा सम्बन्ध रहेको सूचना दिने वैज्ञानिक नियम सम्बद्ध ज्ञान हो। यसले मानव शरीरले उत्पन्न गर्ने तरङ्ग, प्रकृति तथा वातावरणबाट उत्पन्न भइरहने तरङ्गका क्रिया प्रतिक्रियाको यसको सम्बन्धहरूको विश्लेषण गर्छ। अन्तमा संस्कृतिले जाति चिनाउँछ र जातिले राष्ट्र चिनाउँछ। लो परम्परा तामाङ लगायतका सम्पूर्ण मङ्गोलियन संस्कृतिहरूको अभिन्न अङ्ग हो। ल्होछार पर्व लोलाई मानिसले आवश्यकता र समृद्धि अनुकूल बनाउन गरी मानिने चाड हो। त्यसकारण ल्होछार मनाउँदा हामी सामाजिक, सांस्कृतिक, धार्मिक आदि क्रियाकलापहरू एकसाथ सञ्चालन गर्छौँ। यो सामाजिक लो परम्पराले अझ व्यवहारिक र वैज्ञानिक चिन्तन सम्मत बनाउन उपस्थित हामी सबै समुदाय, बुद्धिजीवी र समाजका प्रत्येक सदस्यहरूले लो भन्नाले यो चन्द्रपात्रो अथवा सौर्य पात्रो र यसको परम्पराको समग्र ज्ञान, अनुदान, अनुसन्धान खोज गरी हाम्रो संस्कृति र ज्ञानलाई समृद्ध पार्न तथा वैज्ञानिक बनाउने दायित्व लिने बेला हामीमाथि आएको छ। अर्कोतिर अहिले युवा पिँढीलाई भन्ने हो भने हिन्दी गीतमा रमाउने र डिस्को संस्कृतिमा अहिले हुर्किराखेको छ अहिलेको युवा पिँढी। अब यो युवा पिँढीले हामीले मनाउने जस्तो लोछारहरू मनाएर गइराख्छन् भन्ने कुराहरूमा निकै शङ्का छ। त्यसकारण त्यो बनाउनको लागि पनि हाम्रो दायित्व हो भनेर म फेरि दोहोऱ्याउन चाहन्छु। चाडपर्वलाई आफ्नो पुर्ख्यौली ज्ञान प्रविधिलाई संस्कृति, कला, दर्शन, दृष्टिकोण र नयाँ पिँढी दृष्टिकोण त्यो सबै नयाँ पिँढीलाई दिने जिम्मेवारी पनि हाम्रो हो।
यो भयो लोछारबारे अलिकति व्याख्या विश्लेषण मैले जोडजाम गरेर यहाँहरूको सामु प्रस्तुत गरेँ। हुनसक्छ यहाँहरू धेरैजना हुनुहुन्छ होला यो बारे पनि धेरै अगाडि अध्ययन गर्नुभएको, त्यो हाम्रो पछि उस्तै अनुकूल समय परेमा हामी छलफल गरौँला। लोछार मनाउँछौँ, अरू कुनै मतलब भेटघाट पनि मनाउँछ, हामीले पिकनिकहरू पनि आयोजना गरेको छौँ र पिकनिकहरूमा पनि हामी सहभागी भएको छौँ नेपाली सेवा समाजको। र यो सबैको उद्देश्य भनेको चाहिँ हामी एकअर्कामा जम्मा हुने नै हो र यसमा कसैको दुई मत छैन। र यो विशुद्ध सांस्कृतिक भएको हुनाले म यसलाई त्यस्तो खालको यो राजनीतिक कुराहरूभन्दा पर हुनुपर्छ भन्ने म विश्वास गर्छु। र सुरुमा हामीले जुन राष्ट्रिय गान गायौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, म त्यसलाई सम्मान गर्न चाहन्छु। र अन्तमा भन्नुपर्दाखेरि आज कार्यक्रम यस्तो भव्य र सभ्य बनाउनुमा हाम्रो एकजना हाम्रो भाइ हुनुहुन्छ नवराज घिसिङ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रममा सहभागी हुनुभएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ हाम्रो नेपाल सरकारको तर्फबाट जनरल कन्सुल श्री सुधीर भट्टराईज्यूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो दिदीबहिनीहरू भाउजूहरू पनि कार्यक्रममा सहभागी हुनुभएको छ, उहाँलाई पनि म धेरै धन्यवाद, सहभागिताको लागि धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो कलाकार, वरिष्ठ कलाकार मित्रहरू हुनुहुन्छ, उहाँहरूको प्रस्तुति अझ हेर्न बाँकी नै छ, उहाँहरूलाई पनि कार्यक्रममा सहभागी भइदिनु भएकोमा उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। म अहिले जेद्दाबाट निकै उता पर ताइफमा पुगेको छु र म हतारमा आइपुगेको र यहाँको भव्य कार्यक्रम समारोह भएको देखेर मलाई लाग्छ हामी सबैजना आफ्नो कर्मप्रति कर्मनिष्ठ छौँ, सचेत छौँ र हामी आफ्नो दायित्व निर्वाह गर्न हामी सक्षम छौँ भन्ने कुरा पनि म जानकारी गर्न चाहन्छु। भन्दै अब कलाकार साथीहरूलाई टाइम दिनु पर्छ भन्ने मलाई लागेको छ र मेरो यो सानो दुई शब्द यहीँ टुङ्ग्याउँदै आजको पहिलो सत्र यो समारोह पनि समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।